फोहोर मैला चाहिँ टन्नै नै यसरी उहाँहरूले
विशेष गरी चाहिँ त्यो कस्टमरहरूले चाहिँ खाएर पानीको बोतल अब यस्तै त हो, प्लास्टिक जन्य फोहोरहरू होइन, यस्तोहरू चाहिँ यहाँनिर धेरै देखियो। अनि यो पानी परेर पनि होला यहाँनिर चाहिँ
आफ्नै ठाउँमा अब हामी त हप्तामा एक दिन मात्रै हो होइन, अब गर्नुपर्ने त उहाँहरूले नै हो। अब उहाँहरूको घर अगाडि अगाडि।
चिजहरूलाई चाहिँ हामीले डस्टबिन गर्नुपर्छ भन्ने एउटा सन्देश, एउटा चेतना चाहिँ उहाँहरूले यति बेला दिइराख्नु भएको हो भन्ने।
बेलामा म आउँदाखेरि अन्तर्राष्ट्रिय स्तरको गेममा को सिलसिलामा जाँदाखेरि यहाँ आउने निस्किने गर्छु। अर्को चोटि आउँदाखेरि पानीको पाइप बिछाउने कार्यक्रममा हर्क साम्पाङज्यूलाई यसो सघाउने काम गरियो भन्नुहोस् न, पाइप साइप ओसार्ने यो हाम्रो धरान बजारमा आउनुहुने जति पनि पाहुना महानुभावहरू हुनुहुन्छ उहाँहरूले खाँदाखेरि खैनी, गुटखा, चुरोटहरू इत्यादि टुक्राहरू डस्टबिन
उहाँ लगेर चाहिँ यो डस्टबिनमा हालेर
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भानुचोकमा छौँ र भर्खरै मेयर साहबले चाहिँ नै यहाँ सरसफाइमा खट्नुहुने अथवा नेतृत्व गरिराख्नुहुने सम्पूर्णलाई चाहिँ सम्बोधन गरी पनि सक्नुभएको छ। र धरानमा चाहिँ लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम एउटा छ, सुधार बार भन्छ, एउटा सरसफाइ बार बिहिबारलाई र शनिबारलाई चाहिँ श्रमबार। दर्शकवृन्द, यति बेला सफाइ बारको दिन आज ठ्याक्कै हामी छौँ भानुचौकमा। यहाँ अगाडिपट्टि देख्न सक्छौँ निकै सफा भइसकेको छ। स्वतन्त्र नागरिक समाज अन्य आम चाहिँ नै दाजुभाइ दिदीबहिनीहरूले यहाँ खटिराख्नु भएको छ। भानुचोकमा हप्तामा बिहिबारको दिन बेलुकी 6 बजे खटिराख्नु भएको तपाईँहरूलाई थाहै छ, जगजाहेरै छ दर्शकमान। आज पनि यहाँनिर यो डस्टबिन लिइवरी सबैजना चाहिँ यसरी सरसफाइमा आज पनि आइसक्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी यसरी उहाँहरू चाहिँ नै झाडु लिइवरी भानुचोकको त्यो विभिन्न क्षेत्रहरू सरसफाइ गरेर उहाँहरू उक्लिराख्नु भएको छ दर्शकमान।
घर अगाडि सफा चिटिक्क बनाएर हामी छोडेर जान्छौँ र त्यसैलाई चाहिँ तपाईँहरूले निरन्तरता दिएर सफा राख्ने गर्नुहोस् र पक्कै पनि धरानको साथ रहनेछ, नाक रहनेछ। धराने भनिसकेपछि कुनै पनि जग्गा चर्चा विचर्चा चल्ने गर्छ, किन भन्दाखेरि धरान लाउरेको सहर, धरान त्यत्तिकै सुन्दर सहर भनेर अन्य ठाउँहरूमा यो कुरोको चाहिँ एकदमै चर्चित छ। यसै कारणले तपाईँहरूले आफ्नो ठाउँलाई चाहिँ आफै नै सफा राखौँ भन्ने तपाईँहरूले पनि मनभित्र राखेर तपाईँहरूले कोसिस गर्नुपर्छ, हामीलाई साथ दिनुपर्छ। त्यसैको निम्ति हामीले प्रत्येक बिहिबार 6 बजे हामीले सरसफाइ भानुचोक हर्क साम्पाङ सरसफाइ अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आज 89 हप्ताको कार्यक्रममा हाम्रो मेयर साहबले उपस्थिति जनाएर तपाईँहरूलाई केही शुभ खबरहरू र ब्रिफिङ गरिसकेपछि उहाँ जानुभएको छ र अब हाम्रो अभियन्ताहरूले
दर्शकवृन्द, हामी यति बेला यो घण्टाघरको पूर्वपट्टिको भागमा छौँ। दर्शकवृन्द, यति बेला सम्पूर्ण सरसफाइ अभियानकर्मीहरू यति बेला झाडुसहित आउनुभएको छ यहाँ र सरसफाइ पनि यति बेला
उहाँहरूलाई एउटा यस्तो हुनुपर्छ है भन्ने चाहिँ अब नमुना चाहिँ देखाएको हो क्या खासमा चाहिँ होइन। अनि किनभने यो त अब उहाँहरूकै हो नि, हामी त आधा घन्टा होइन 20 मिनट 1 घन्टाको यहाँनिर साफसफाइ गर्छौँ, हामी गइहाल्छौँ।
भइहाल्छ।
यो ठाउँ त उहाँहरूकै हो नि, उहाँहरू नै नजिक हुनुहुन्छ नि त। उहाँहरूको भन्नाले अब उहाँहरू नै सधैँ रहनुहुने चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन। अहिले यो अब सफा गर्यो होइन, यो सबै सफा गर्यो, हामी त गइहाल्यौँ नि त होइन, गइहाल्छौँ नि तपाईँ, हामी गइहाल्छौँ। त्यसले गर्दाखेरि यो उहाँहरूकै हो, उहाँहरूलाई चाहिँ एउटा चेतना होइन, सभ्य रहौँ, सफा बस्नु क्या त खास चाहिँ
यो बिजनेस व्यापार गर्नुहुने साउदीहरूको अलिकति लापरवाही जस्तो देखियो होइन।
होइन। उहाँहरूले चाहिँ आफैले त अब फ्याँक्नुहुन्न नै होला होइन, उहाँहरू त अब सचेतै हुनुहुन्छ होला, तर पनि कस्टमरहरू आउनुहुन्छ नि, विशेष गरी चाहिँ त्यो कस्टमरहरूले चाहिँ खाएर पानीको बोतल अब यस्तै त हो, प्लास्टिक जन्य फोहोरहरू होइन, यस्तोहरू चाहिँ यहाँनिर धेरै देखियो। अनि यो पानी परेर पनि होला यहाँनिर चाहिँ अलिकति बढी देखियो यो पटक।
अलिकति चेन्ज पनि भयो।
फोहोर मैला चाहिँ टन्नै नै यसरी उहाँहरूले।
सर नमस्कार, के छ पछिल्लो समय चेतनाको खेती गर्दै हुनुहुन्छ तपाईँहरूले, कतिको छ त्यो चेतनाको विकास?
नमस्ते सर, नमस्ते। यो हिजोको दिनमा र अब आजको दिनलाई हेर्दाखेरि नि धेरै परिवर्तन भएको छ सरसफाइमा।
हजुर
किनभने अब कतिपय यस्तो हुँदो रहेछ क्या सर, कतिपय मान्छेहरूमा चाहिँ यस्तो चेतना हुँदो रहेछ कि जाने नजानेको मान्छेलाई बाटो देखाउन सजिलो हुँदो रहेछ, तर जानेर बुझ पचाउने मान्छेलाई बाटो देखाउन धेरै गाह्रो पर्दो रहेछ।
हजुर,
यहाँ कतिपय चाहिँ सफा भएको ठाउँलाई पनि फोहोर बनाऊ भनेर हिँडिरहेका छन्। कतिपय मान्छेहरू चाहिँ यहाँ फोहोर गर्न हुँदैन है,
भन्ने पनि छन्।
हामीले सफा गऱ्यौँ भने सबैले सफा गर्छ र हामी सफा भयौँ भने सहर सफा हुन्छ, देश सफा हुन्छ, हामी सफा हुन्छौँ, देशका जनता सफा हुन्छन् भन्ने लाग्छन् होइन। कतिपय मान्छेहरू चाहिँ होइन यो यिनीहरूले गरेको कामहरू राम्रो होइन, यसलाई झन् झोला खाने, बोतल खाने, अब पानी खाने होइन, यस्ता चिजहरू राखेर हिँड्छन्। अब यस्तै छन् क्या यो
भनेपछि सफा गरौँ भन्ने मान्छे पनि छन्।
छन्, धेरै छन्, धेरै छन्, थोरै मात्रामा फोहोर गरौँ भन्ने छन्।
तपाईँहरूले दिएको चेतनाले उहाँहरूको हुन्छ नि त्यो ढोका खुलेको पनि छ।
हुन्छ, हजुर हजुर, शिक्षा पाएका पनि छन्, आँखा खुलेका छन् धेरैका,
तर तपाईँहरूले दिएको शिक्षाले अथवा चेतनाले कतिपय मान्छे चाहिँ तपाईँले राम्रो गरेका कामहरूलाई हेर्न नसक्ने होइन, यिनीहरू सबै फ्रड हो भन्ने पनि कतिपय होलान्।
सभ्य भइसकेका छन्। हजुर छन् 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 छन्। नभए हेर्नु न त्यो अब त्यत्रो हामीले यहाँ अब ट्याक्सी स्ट्यान्डमा तपाईँको भोलाको टुक्रा, अब मेयर साहब भन्दै हुनुहुन्छ जो हाम्रो सरसफाइ अभियानको your dustbin is your pocket भन्नुहुन्छ, your dustbin is your pocket भनेर चाहिँ एउटा अभियान, सरसफाइ अभियानको चाहिँ एउटा मूल नाराको हिसाबमा चाहिँ हामी सरसफाइ गरेर हिँडिरहेका छौँ।
pocket
तर उहाँहरूले पकेटमा हाल्नको साटो, डस्टबिनमा हाल्नको साटो भुइँमा राखिदिन्छन्।
भुइँमा हालिराखेका छन्। थाहा छ यो मैले यो फाल्दाखेरि फोहोर मैला हुन्छ भन्ने कुरा पनि थाहा छ।
यसले चाहिँ राम्रो सन्देश जाँदैन, थाहा छ। तर उहाँहरूले जानी जानी अब नभए यत्रो 79औँ हप्ता होइन, 79औँ हप्ता कति हप्ताको सरसफाइमा यत्रो 2 वर्ष लगभग हुँदा हुँदाखेरि पनि त उहाँहरूलाई त चेतना नभएको त होइन नि त। हामी हप्तै पछि आएर तपाईँको यसरी सरसफाइमा जोडिएर चाहिँ सरसफाइ गरिरहँदाखेरि उहाँहरूको पनि त आँखा खुल्नुपर्छ नि त।
ओहो,
सधैँ हामी बाहिरबाट आएर भनौँ, बाहिरबाट भन्दाखेरि यो भानुचौक अब 3 नम्बर क्षेत्र पर्छ होला, अब हामी 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 2 नम्बर क्षेत्र पर्छ होला।
दुई नम्बर क्षेत्र पर्छ
अब त्यसमा गएर अब 20को मान्छे, उता 5को मान्छे, 4को मान्छे आएर सधैँ सफा गरिदिने त होइन नि त।
होइन नि? तपाईँहरूले यो छरेको भनेको चेतना हो, शिक्षा हो।
चेतना हो, हजुर, शिक्षा हो, शिक्षाको रूपमा लिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दा आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तै आफ्नो ठाउँ आफैले आफूले खाएको चिज आफैले चाहिँ सुरक्षित गऱ्यौँ, सरसफाइ गऱ्यौँ भने यसले चाहिँ अब धेरै राम्रो सन्देश जान्छन्। सफा धरान सफा देश भन्ने एउटा चाहिँ सन्देश यसमा जान्छ।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हस्,
हामीसँग यति बेला हुनुहुन्थ्यो राजकुमार श्रेष्ठज्यू। उहाँले भनिसक्नु भएको छ दुई किसिमका मान्छे छन्, एउटा थाहा पाएर पनि फोहोर मैला गर्ने, कोही चाहिँ उहाँहरूले गरेका ती सत्कर्म राम्रा कामहरूको फोटोकपी गर्ने अथवा उहाँहरूले गरेका कामहरूको सिको गर्ने पनि छन् दर्शक महानुभाव भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ यति बेला हामीलाई भर्खरै जानकारी गराउनु भएको छ। हामी यति बेला धरानको मुटु व्यस्त चोक भानुचोकमा छौँ र हाम्रा सरसफाइ अभियानकर्मीहरू यति बेला सरसफाइ गरिराख्नु भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ सरसफाइमा यसरी जुटिराख्नु भएको छ
पकेट ल्याउनु त उठाउने हेलो सर।
र तपाईँहरूले देख्न
सुन्दर सफा बनाउनको निम्ति यसरी लागि परेको छौँ र हामीले
यसरी फोहोर गरेका छन्, हेर्नु मिल्दैन यसरी।
अगाडिदेखि नै हामीलाई भन्दै पनि आइरहेको छौँ, प्रत्येक गाडीको भित्र डस्टबिन राख्नु।
Your pocket is your dustbin, copy that.
एउटा यङ युवाको हैसियतले के भन्न चाहनुहुन्छ जति पनि
सफा राख्नु भन्न चाहन्छु, आफ्नै ठाउँ हो, सफा राख्नु पर्यो। सबैजनाले गरे त सफा हुन्छ, हप्तामा एकचोटि आएर यसरी सफा गरेर सकिँदैन।
सकिँदैन।
जो केही नगर्नु सके नि आफूले खाएको चिजहरू चाहिँ डस्टबिनमा हालिदिनु पर्यो, त्यति भयो भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो नाम रिचर्ड छेत्री।
दर्शकबिन यति बेला दर्शकवृन्द, यति बेला उहाँहरू जुटिराख्नु भएको छ। दिदी नमस्ते, तपाईँहरूले छरेको चेतना सही ठाउँमा प्रयोग भइराखेको छ कि छैन?
नमस्ते भाइ। अहिले चाहिँ जस पहिलाभन्दा चाहिँ सही ठाउँमै भयो जस्तो छ अनुमान।
हो, केही न केही सुधार भइराखेको छ।
हजुर, त्यहाँदेखि त धेरै सुधार, पहिलाभन्दा धेरै सुधार भइरहेछ क्या।
हजुर हजुर।
हजुर
अब हुन त तपाईँहरूले हप्तामा एकचोटि गर्नुहुन्छ, त्यो पनि बेलुका होइन, यही काफी होइन।
हजुर,
तपाईँहरूको भनेको विशेष गरेर चेतनै छर्ने हो।
चेतना सर्ने मात्रै हो भाइ, अब गर्ने त उहाँहरूले हो।
यहाँका मान्छे होस् अथवा जोसुकै होस्, उहाँहरूलाई चाहिँ हामीले हाम्रो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा चेतना नै हो कि के हो खास?
हजुर, अब एउटा के भने आफ्नै ठाउँमा अब हामी त हप्तामा एक दिन मात्रै हो होइन, अब गर्नुपर्ने त उहाँहरूले नै हो। अब उहाँहरूको घर अगाडि अगाडि पसल अगाडि साफसफाइ गरेर नै राम्रो हुने हो, अब आउनेले नै राम्रो भन्ने हो होइन। अब उहाँहरूले त्यसरी गर्दै गर्नुभएको देख्नुभयो भने अब हाम्रो यो पर्यटकहरूले अब आउजाउ गर्ने, गाडीमा हिँड्ने हिँड्ने डुल्नेले पनि ओहो यो त फ्याँक्नु नहुने रहेछ, डस्टबिनै लाउनु पर्ने रहेछ भन्ने कुरा हुन्छ नि त होइन, भन्ने हाम्रो चाहिँ चेतना हो भाइ।
हजुर हजुर,
अब गर्नु नगर्नु भनेको त उहाँहरूको भरमा हुन्छ, तर अहिले हामीलाई जहाँसम्म लाग्छ धेरै राम्रो छ, अहिले हाम्रो धेरै राम्रो छ।
धेरै राम्रो छ, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला भानुचौकको यो सरसफाइ अभियानमा हामी पनि जुटिरहेका छौँ र प्रतिक्रिया हामीले के पाएका छौँ भनेदेखि विगतको भन्दा चाहिँ केही न केही सुधार भएको भन्ने खालको कुरा यति बेला हामीलाई जानकारी आएको छ। विशेष गरेर चाहिँ अझ प्रश्न मैले तपाईँहरूलाई भन्न चाहन्छु, एज अ धरानको यो भानुचोक मात्रै होइन, अथवा आफू जसले चाहिँ यो भिडियो हेर्नुहुन्छ, आफू जहाँ रहे पनि आफ्ना घरको आँगनमा किन नहोस् अथवा जुनसुकै सडकहरूमा आफू किन नहिँडेको होस् अथवा धरानको भानुचोक नै किन नहोस्, जहाँ पनि आफूले खाएका डस्टबिन गर्नुपर्ने चिजहरूलाई चाहिँ डस्टबिन गरिदिउँ भन्ने उहाँहरूको विशेष चाहिँ चेतना हो है दर्शक महानुभाव। यहाँ भानुचोकमा आएर मात्रै फोहोर फाल्नु हुँदैन भन्ने एउटा सन्देश मात्रै चाहिँ होइन, त्यो भन्यो भने अपुरो हुन्छ, अधुरो हुन्छ। दर्शकवृन्द, हामीले खाइसकेपछि डस्टबिन गर्नुपर्ने चिजहरू चाहिँ हामी जुनसुकै ठाउँमा होस् ती चिजहरूलाई चाहिँ हामीले डस्टबिन गर्नुपर्छ भन्ने एउटा सन्देश, एउटा चेतना चाहिँ उहाँहरूले यति बेला दिइराख्नु भएको हो भन्ने चाहिँ मलाई लाग्छ। पक्कै पनि तपाईँहरूले बुझ्नु नै भयो होला उहाँहरूले किन यो खालको काम गरिराख्नु भएको छ। र कतिपयले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूले हप्तामा बिहिबार बेलुकी सफा गरेकोले भानुचोक सफा रहन्छ त भन्ने प्रश्न पनि आउँछ। त्यो त अवश्य पनि रहँदैन, किनभने अघि पनि भने यो त एउटा शिक्षा हो, एउटा चेतना हो। जति पनि भानुचोकमा आउनुहुन्छ उहाँहरूले गरिराखेको यो चाहिँ नि कामहरू देखेर तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा पनि यही खालको एउटा अभियान अथवा यही खालको एउटा चाहिँ नि चेतना हुनुपर्छ भन्ने एउटा सन्देश हो दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबै आफ्नो ठाउँमा हामीले खाएका चिजहरू चाहिँ व्यवस्थित ढङ्गले हामीले व्यवस्थित गरौँ भन्ने यो चाहिँ नि एउटा शिक्षालाई तपाईँहरूले आफ्ना आफन्त र चाहिँ नि आफ्ना छोराछोरीहरूलाई, छरछिमेकहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि भन्नुपर्ने आवश्यकता हुन्छ दर्शक महानुभाव।
त्यही ध्येयको साथ, त्यही उद्देश्यको साथ यति बेला यो अभियान चाहिँ नै भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब भने चाहिँ चारैतिरबाट चाहिँ सरसफाइ अभियानकर्मीहरू भेट हुँदै हुनुहुन्छ, एक ठाउँ जम्मा हुँदै हुनुहुन्छ उहाँहरू।
अब हामी माथि ट्याक्सी सेटमा गएर हामी समापन कार्यक्रम गर्नेछौँ। यो फोहोर फ्यालिसकेपछि
दाजु, एउटा हाम्रो यो कस्टमरहरूलाई जानकारी दिनुपर्ने भयो।
ओके ओके ओके,
म AKR Arun Kumar Rai, अन्तर्राष्ट्रिय खेलकुद पत्रिका, इन्डियन इन्जिनियरिङ आर्मी क्याप्टेन। बेला बेलामा म आउँदाखेरि अन्तर्राष्ट्रिय स्तरको गेममा को सिलसिलामा जाँदाखेरि यहाँ आउने निस्किने गर्छु। अर्को चोटि आउँदाखेरि पानीको पाइप बिछाउने कार्यक्रममा हर्क साम्पाङज्यूलाई यसो सघाउने काम गरियो भन्नुहोस् न, पाइप साइप ओसार्ने ओसार्ने। यो हाम्रो धरान बजारमा आउनुहुने जति पनि पाहुना महानुभावहरू हुनुहुन्छ उहाँहरूले खाँदाखेरि खैनी, गुटखा, चुरोटहरू इत्यादि टुक्राहरू डस्टबिनमा इमान्दार साथ हालिदिनु होला।
हजुर, हस् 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 सर, ठिक छ ठिक छ।
धन्यवाद, नमस्ते, फेरि भेटौँ। ठिक छ नि सर?
दर्शक महानुभाव, यति बेला उहाँले आफ्नो परिचय दिएर चाहिँ नि
पनि यो हाम्रो साथीहरूले
जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई एउटा सन्देशको रूपमा चाहिँ उहाँले दिनुभएको छ दर्शक महानुभाव। र सुन्नु न सर, तपाईँले अघि सन्देश त दिनुभयो होइन, तपाईँहरूले जसरी हप्तामा एक दिन बेलुकी सफाइ गरेको जुन यो छ नि, यसले मात्रै त काफी त हुँदैन।
हजुर हजुर हजुर, हुँदैन हुँदैन। अरू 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 प्रोसेस पनि मैले चाल्दैछु। कस्तो भने नि, जहाँ जहाँ जस्तो हामी मर्निङ वाक 3-4 बजे, तपाईँको 5 बजे या अथवा होइन मर्निङ वाकमा कोही रनिङ गर्ने हुन्छ। हामी त पूर्व राष्ट्रिय खेलाडी पनि हो, अन्तर्राष्ट्रियसम्म पुगेको मान्छे होइन। त्यो अवस्थामा अब के के घटनाहरू हुन्छ त्यसलाई हामीले होइन, हामीले कहाँ त्यसलाई हामीले कहाँ रिपोर्ट गर्नुपर्ने हो त्यो पनि हामीले कलेक्सन गर्ने अभियान चालौँ कि भन्ने मनसाय छ मेरो।
पक्कै पनि पक्कै पनि हुन्छ। तपाईँको सफल रहोस्, शुभकामना शुभेच्छा छ। त्यसो भए यति बेला उहाँहरू चाहिँ नि झाडु सहित यति बेला उहाँहरू कार्यक्रमलाई सकेर एक ठाउँ जम्मा हुनको निमित्त यति बेला उहाँहरू आइराख्नु भएको छ। आज पानी परेको कारणले गर्दाखेरि यहाँ निकै चिसो पनि मैले देखिरहेको छु।
आज चाहिँ यो डस्टबिनमा हालेर पर लगेर डस्टबिन त घोप्ट्याएर राख्नुपर्छ, किन भन्दाखेरि हाम्रो झाडुहरू धेरै व्यवस्थापनमा हामीलाई अलिकति गाह्रो पऱ्यो, राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि अब यसलाई उहाँ लगेर चाहिँ यो डस्टबिनमा हालेर डस्टबिन चाहिँ घोप्टो पारेर राख्नु।
नभिज्नेमा चाहिँ हाल्नु राम्रो राम्रो, नभिज्नेमा
यति बेला दर्शक महानुभाव, यो सरसफाइमा प्रयोग गरेका जति पनि झाडुहरू छन् यिनीहरूलाई व्यवस्थापन गरिराख्नु भएको छ। यो झाडुलाई यति बेला व्यवस्थापन गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र हामी जति पनि अभियन्ताहरू छौँ एकजना पनि नछुटिकन हामीले सामूहिक तस्बिर लिने छौँ है, कसै पनि नछुटोस्। यो आज 900 हप्ताको
79।
सहभागिता जनाएको छ भनेर हामी सामूहिक तस्बिर लिने गर्छौँ।
उहाँहरूले दर्शकवृन्द सामूहिक तस्बिर लिनको लागि यति बेला उहाँहरू तयार भइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नु।
हाम्रो सुनसरी लीला कता गयो? हाम्रो यहाँको सर त उहाँ दुईजना आइसक्नुभयो। लीला सुनसरी अनलाइन,
दर्शकवृन्द यति बेला घन्टाघरको पृष्ठभूमिमा उहाँहरूले यो तस्बिर खिचिराख्नु भएको छ। दर्शकमान सामूहिक तस्बिर।
लीला कता गयो? लीला आउनु, लीला सुनसरी अनलाइन।
यता हेर्नु, यता ल है, ल है, सबैजना यता नहल्लिनु नहल्लिनु। रेडी। तपाईँहरूको मोबाइल छ?
कसको खिच्नुहुन्छ?
ल म भने ल।
काटिएन नि, हाम्रो काटिएन नि सर।
जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ।
जय नेपाल।
र आज यो 89 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछौँ।
फेरि अरे ल।